हेलो, नमस्ते अनि गुड आफ्टरनुन सबै साथीहरूलाई। के छ साथीहरू, सबैजना आरामै हुनुहुन्छ? आज चाहिँ हाम्रो लुक्स हेर्नुहोस् त, हाम्रो ड्रेस कस्तो खतरा छ। अनि सानी हेर्नुहोस् त, हामी कहाँ जान लागेको होला। तपाईँहरूलाई आज हामीले नयाँ ठाउँमा लिएर आएको छौँ। अनि त्यसपछि हामी के गर्न आएको छौँ त यो ठाउँमा भनेर पनि तपाईँहरूलाई बिस्तारै देखाउनेछौँ, हेर्दै गर्नुहोला है त। अहिले चाहिँ तपाईँहरूलाई हामी आएर यो हाम्रो गाडी पार्किङ गरेको पार्किङ एरिया देखाउँछु, त्यसपछि अगाडि लैजानेछु है त। हेर्दै गर्नुहोला साथीहरू, होइन सानी? आज चाहिँ सानी पनि अझै सन्चो भइसकेको छैन क्या सानीलाई, तैपनि आज मेरो प्लान चाहिँ हाइकिङ जाने नै थियो, तर फेरि सानीले म पनि जान्छु कतै अन्त जाउँ भनेर चाहिँ आज अलिकति यो सजिलो ठाउँमा चाहिँ लिएर आएको छु। यो हाइकिङ गर्ने ठाउँ चाहिँ होइन साथीहरू, अहिले देख्नुहुन्छ तपाईँहरूले है हामी कहाँ छौँ अनि के गर्न आएको छौँ भनेर, होइन त सानी?
हो।
ओके, के छ अरे?
पानी तिन मुरीले
पानी तिनमुरी छ भनेपछि अब सुनिहाल्नुभयो साथीहरूले, पानी तिनमुरी छ भन्दैछ सानीले। अब कुन ठाउँमा आयौँ होला त हामी, होइन? देख्न सक्नुहुन्छ यो पार्किङ एरिया हो यहाँको। हाम्रो गाडी चाहिँ यहाँ छ। अनि त्यसपछि हामी चाहिँ अब गाडी जाँदैछौँ। यो चाहिँ यहाँ ठाउँको टोयलेट बाथरुम हो। अनि त्यसपछि यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ वाकिङ गर्ने ठाउँ हो। अनि त्यसपछि यहाँबाट निकै परसम्म जान्छ। अनि यो चाहिँ समुद्र देख्न सक्नुहुन्छ तपाईँहरूले। आज त्यति मान्छे आइसकेको छैन, अहिले एकछिनमा आउँछन् मान्छेहरू, एकदमै धेरै मान्छेहरू आउँछन् यहाँ। यो चाहिँ ब्रुनाईको मुआरा भन्ने ठाउँमा पर्छ साथीहरू। यो निकै फेमस ठाउँ नै हो। जहाँसम्म लाग्छ जो जो ब्रुनाईमा बस्नु भएको छ तपाईँहरू सबैलाई थाहा छ नै होला यो ठाउँ। यदि जो कोही पनि ब्रुनाईमा हुनुहुन्छ तर यो ठाउँमा आउनु भएको छैन भने चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू। यो पान्ताई मुआरा भन्दा अलिक वर अगाडि नै एउटा चाहिँ रेन्टल बस सर्भिस छ, त्यो ठाउँदेखि चाहिँ लेफ्टतिर छिर्नुभयो भने चाहिँ यो ठाउँमा आइपुग्नुहुन्छ तपाईँहरू। आइडिए भन्ने पनि छ यहाँ मासतिर, जुन चाहिँ एउटा स्थान छ, पुरानो प्यालेस, त्यो बाटो त्यहाँ जाने बाटोमै पर्छ यो। आउन सक्नुहुन्छ है त साथीहरू यो ठाउँमा। हेर्नुहोस् त साथीहरू, परसम्म छ नि यो त निकै लामो छ, 1 किलोमिटर जति बनाएको छ यो। अनि त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त ढुङ्गाहरू लगाएर यहाँ चाहिँ यो पानीको बहावलाई यहाँदेखि यता आउन नदिनको लागि चाहिँ ब्लक गरेको छ।
आइल्यान्डमा
के छ अरे साना?
त्यो आइल्यान्डमा समात्न निस्केको जस्तो रहेछ। म त त्यहाँ जान्छु है।
आइल्यान्ड? ए ऊ त्यहाँ?
अलिकति पारेको।
ओके, ल ल हुन्छ। अहिले चाहिँ म चाहिँ यहाँ माथि माथि गाह्रो गाह्रोमा हिँडिरहेको छु नि त, अनि ऊ सानी चाहिँ यहाँ तल है। सानी, सानी कति हो चाहिँ? हेर त यहाँ छ त तिमी त।
माथि चढेछ।
म चाहिँ यहाँ माथि छु नि त साथीहरू, होइन? यो पर्खालमा हिँड्दैछु। अनि सानी चाहिँ यहाँ तल छ नि त।
म उता जान्छु कि अनि त्यहाँ गर्छु नि ल।
सानी माथि हेर त।
अँ, म फोटो आएन, अनुहारै आएन।
हो,
अँ, सबै पर्छ है। म उयो तल जान्छु ल। म पनि जाने हो।
कता कहाँ जाने तिमी? ओके, हाम्रो मिसनमा जाने हो। ओके, आजको हाम्रो मिसन चाहिँ के हो भनेर चाहिँ इनकेस हामीले त्यो मिसनमा आएको, जुन मिसनमा आएको छौँ त्यो मिसनको चाहिँ केही अंशहरू चाहिँ पाउन सफल भयौँ भने चाहिँ तपाईँहरूलाई आजको विशेष हामी किन यहाँ आएको अनि हाम्रो मिसन के हो त यहाँ आउनुको भनेर चाहिँ थाहा दिन्छौँ है साथीहरू। ल तपाईँहरूलाई चाहिँ एकदम यो चाहिँ सरप्राइज।
सरप्राइज तपाईँहरूलाई।
सानी कहाँ हिँडेको? सानी कहाँ हिँडेको?
मिसन सुरुमा
अब हाम्रो मिसन सुरु भएको हो। ल ओके, बिस्तारी लड्छ है।
उता हेर्नु न, गोरो छ हौ।
गोरो कहाँनिर ठुलो छ?
अँ भन ऊ त्यहाँ सानो गयो ल, घुमेर आउनु है।
अँ चिप्लिन्छ है त्यहाँ। ल अँ ल चिप्लिन्छ है, चिप्लिन्छ है।
ल
Okay, all the very best. यहाँ देख्न सक्नुहुन्छ साथीहरू तिनवटा हटहरू। अनि त्यसपछि यहाँ हामीले चाहिँ हाम्रो छुट्टीको बेला विकेन्डको समयमा यहाँ आएर रमाइलो गर्न सक्छौँ। हामीले खानेकुराहरू बनाएर ल्याएर अथवा चाहिँ यहाँनिर बार्बिक्यू गर्ने सेटहरू पनि छ, बार्बिक्यूहरू बनाएर पनि यहाँ बार्बिक्यूको इन्जोय गर्न सक्छौँ। यो चाहिँ यो वकिङ गर्ने बाटोको चाहिँ करिब करिब इन्डिङ एरिया हो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सबै माछा मार्ने फिसरम्यानहरूको लागि उनीहरूको बल्छी अड्काउने पाइप होल हो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उनीहरू चाहिँ आरामले यहाँ बसेर चाहिँ फिसिङ गर्न सक्छ। एकदम हावा चलिरहेको छ, सायद अब एकदम हावा आइरह होला, हावाको आवाज पनि आइरह होला। यहाँ हेर्नुहोस् त, यी पानीको छाल, अनि त्यसपछि समुद्र पर देख्न सक्नुहुन्छ तपाईँहरूले एउटा समुद्रको बिचमा सानो एउटा आइल्यान्ड। अनि त्यसपछि तपाईँहरूलाई म एउटा जहाज देखाउँछु है, अलिक टाढै छ यो छन चाहिँ ऊ त्यहाँ हेर्नुहोस् त। यति मात्रै जुम भयो है मेरो क्यामेराबाट चाहिँ। अनि यहाँदेखि पल्लोपट्टिको साइड चाहिँ यस्तो छ साथीहरू। हामी एक दुईचोटि यहाँ आएर माछा मार्ने प्रयास पनि गरेको छौँ साथीहरू। यहाँ हेर्नुहोस् त, त्यो खतरा छ। अनि त्यसपछि पारिपट्टि चाहिँ यस्तो छ खुल्ला ठाउँ। यहाँदेखि अझै पर जान सकिन्छ साथीहरू, यो एकदमै इन्फिनिट छ। ऊ यहाँ पर देख्न सक्नुहुन्छ तपाईँहरूले यो बाटोको इन्डिङ चाहिँ त्यहाँ पर एकजना लेडिज यतातिर कुदेर आउँदै हुनुहुन्छ। त्यहाँ तल हेर्नुहोस् त, मेरो सानीले के खोज्दैछ, हाम्रो मिसनलाई सक्सेस पार्ला जस्तो छ त सानीले त। अहिले म यता माथि बाटोमा हिँडिरहेको छु नि त होइन, अब म तल जान्छु, हेरौँ है त सानीले के खोज्दैछ साथीहरू। हेलो सानी, सोना खोजेको हो? सुन भेट्यो त? सुनको डल्ला भेटिसक्यो? गुड। आज चाहिँ हामी 1 केजी जस्तो सुन लानुपर्छ है,
लानु भयो नि।
भेटेला जस्तो छ?
पानीमा निकाल्नलाई सुन्ने पानीमा जानुपर्ने रहेछ। यहाँ अब पानीले हानेर देख्दिनँ नि फेरि अब।
हो छ, यहाँ छ,
यहाँ पनि देखिन्छ कि पानीले हानेको हानेको गर्छ अनि देख्दिनँ नि।
छ, म निकाल्छु। आजको हाम्रो खोज तलास चाहिँ यो पानी अनि त्यसपछि यो ढुङ्गाको च्यापहरूमा छ है साथीहरू। एकछिनमा मैले देखाउँछु हामीले आज यो समुद्रको किनारमा आएर के खोज्दैछौँ भनेर अथवा के खोज्यौँ भनेर। गङ्गटाहरू हेर्नु न, उता देख्नुभयो गङ्गटाहरू हिँडेको।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया त्यस्तो हुन्छ र,
हुन्छ नि।
हुन्छ नि, हो हो हुन्छ नि। यहाँनिर सानीले देख्यो, माल देखियो साथीहरू, 10 करोडको माल देखियो है। अब म हात हाल्दैछु है त। ओहो, एउटा देख्यो कि दुईटा सानी यहाँ?
दुईटा
ए एउटा है, अर्को पनि छ।
छ कि हेर्नु त, छ जस्तो लाग्छ त्यसको साइडमा।
यो त होइन रहेछ, होइन रहेछ, यो सिपी हो। ओके जोस्, यहाँ हेर्नुहोस् त, यो के हो? यो अक्टोपस पनि छ जस्तो छ है साथीहरू यहाँनिर, हेर्नु त, अक्टोपस। अब हामी यसलाई निकाल्न जाँदैछौँ है त यो अक्टोपसलाई। सानो यता हेर त, अहिले भर्खरको अक्टोपस कस्तो थियो? खतरा थियो?
भागेको त्यहाँको त।
भाग्यो है, कस्तो डेन्जर के। यहाँ पनि पाउँदो रहेछ है अक्टोपस, होइन? छैन होला त्यता सानी, अब जाऊँ अर्कोतिर। आऊ, छ
कसले पानीमा राख्छु जिउँदो हो कि
खै, ए अँ
ऊ त्यहाँ
अर्को पनि छ,
होला, बसिरहेको।
जिउँदो होला नि।
जिउँदो चाहिँ होइन रहेछ कि दुलो चाहिँ परेको रहेछ।
ए पुरानो रहेछ है।
यसरी बसेको थियो नि।
अँ ओके छोडिदेऊ। साथीहरू अघि नै हामीले परतिर देखेको अक्टोपस सानीले कोट्याएर हेरेको थियो क्या त्यहाँ होइन, अनि यस्तै थियो, यतातिर आइपुगेछ त्यो अक्टोपस, हेर्नु त।
यता आइपुगेको कोट्याएको भागेको चाहिँ यता आएछ है।
अँ अँ है, आम्मामा, ल हेर्नु त कस्तो खतरा छ। यहाँ हेर्नुहोस् त, सिप्पी यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू सिप्पी। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यो टाँसिरहेछ होइन साथीहरू। अनि त्यसपछि अहिले यसलाई छुनुपर्छ, अनि स्याट्ट पानी अलिकति आउँछ, अनि त्यसपछि त मरे उकाउन सकिँदैन। ऊ अब यो ए साह्रो भयो, मरे पनि अह उकाउनै सकिँदैन। अनेक जीवजन्तुहरू प्राणीहरू देख्न पाइन्छ। यहाँ हेर्नुहोस् त कति छ सिपी। ऊ यहाँ सानी चाहिँ त्यहाँ बुढी मान्छे जस्तो लट्ठी पनि भेटेको छ, लट्ठी टेकेर। अनि त्यसपछि एउटा प्लास्टिकमा आज हामीले टिपेको मालहरू बोकेको छ अनि आउँदैछ। सानी थाक्यो? थाकेको छैन? अब यतातिर छैन जस्तो छ। यहाँ खासमा चाहिँ कौडाहरू हुन्थ्यो है, जिउँदो कौडाहरू है, तर आज छैन जस्तो छ। यो एरियामा चाहिँ हामीले निकैचोटि जिउँदो कौडाहरू क्या साथीहरू भेटेर लगेको थियौँ है। अनि आज पनि छ कि भनेर आएको, खासै भेटिरहेको छैन। साथीहरू जसको लागि चाहिँ यो ठाउँ नयाँ छ, अवश्य पनि तपाईँहरूलाई नयाँ ठाउँ देख्दा राम्रै लागिरह होला। अनि जसको लागि यो ठाउँ मलाई जस्तो एज युजल छ, उहाँको लागि भने अहिले यहाँ आउन नसके पनि मेरो भिडियोको थ्रु चाहिँ तपाईँ यहीँ आइराख्नु भएको जस्तो भएको होला भन्ने विश्वास गरेको छु। अब हामी चाहिँ आज खास खासमा तपाईँहरूले देखिसक्नुभयो होइन, हामी चाहिँ यो ठाउँमा यसो हल्का वाकिङ अनि त्यसपछि गरेर अनि स्नेलहरू अब जस्तो शङ्खहरू क्या, शङ्खे किरा भनौँ न होइन, शङ्खहरू चाहिँ यहाँनिर बगाएर ल्याउँछ क्या। अनि त्यो खोज्नलाई चाहिँ आएको हो हामी। अनि तर आज त्यति धेरै चाहिँ रहेनछ, किनभने यहाँ वर भित्तासम्मै माटो चाहिँ बगाएर ल्याएको छ नि त, त्यो भएर त्यति धेरै सोचे जस्तो चाहिँ पाउन सकेनौँ। स्टिल खोज्ने क्रम जारी नै छ। सानीले चाहिँ यसलाई नै कन्टिन्यू गर्नेछ। म भने चाहिँ अब एकैछिन मासतिर गएर एकछिन रनिङ गर्छु, आजको एक्सर्साइज चाहिँ पुऱ्याउँछु। अनि त्यसपछि फेरि एकछिनमा तपाईँहरूलाई हामीले अन्त्यमा कति चाहिँ हामीले आजको चाहिँ मालहरू भेट्यौँ त होइन भनेर चाहिँ देखाउनेछौँ है त साथीहरू, हेर्दै गर्नुहोला। सानी चाहिँ अझै खोज्दैछ होइन, अझै भेट्ने आशा चाहिँ छ उसलाई। सानी अब त छैन होला हौ, हँ छ होला त, मलाई त छैन जस्तो लाग्छ अब त।
यहाँ हुँदै हुन्छ त,
हो
यो हुँदीबाट बिस्तारै खदै खदै।
यहाँ हेर्नुहोस् साथीहरू, होल यहाँबाट पानी आउँछ, हेर्दै फेरि छाल आउँछ अनि पानी आउँछ। खतरा होल बनेको रहेछ है। आयो फेरि।
यो उडी त हुनुपर्ने कि।
अब म तिमीलाई एउटा ठुलो शङ्ख भेटेको देखाउँछु ल, हेर यहाँ, मैले तिमीले टिप भनेर मैले छोडिदिइरहेको छु। पक्का है, आऊ यता अगाडि। उयो के हो उ त्यो यो हँ, ल टिपेर देखाउ त मलाई।
शङ्ख हौ, शङ्ख छैन त।
सानी गलेको अवस्था अब आजलाई भयो होइन। पर हेर न, माछा पनि मार्दैछन् अहिले त होइन, परतिर खेल्नेहरू पनि आएछन् है। अनि यहाँ माछा मार्नेहरू पनि आएछन्, बल्छी थाप्नेहरू। सानी देखाउ त हाम्रो कति भयो आजको। वाउ, निकै भएछ होइन, ठुल्ठुलो भएछ होइन।
ठुल्ठुलो भयो त।
गुड। जाउ जाउ त्यता माथि माथिबाट जाऊ, माथि चढेर जाऊ न बाटोमा। हो ल बिस्तारै जाऊ है। यहाँ माछा मार्दैछन्। ए यहाँ चाहिँ एउटा चाहिँ यो बल्छी लगाइरहेछ यहाँनिर रेडी हालतमा गाडेर, अनि एउटा चाहिँ हातले अपरेट गरिरहेछ। अघि नै हामी आउँदाखेरि मान्छे थिएन त्यति, तपाईँहरूले देख्नु भएको थियो, करिब करिब खाली नै थियो यो ठाउँ। अहिले चाहिँ निकै मान्छेहरू आइसक्यो। यहाँ चाहिँ विशेष गरी इभिनिङमा आउँछ, यहाँ फोटो सेसनहरू भइरहेछ। अनि पर आउँदैछ मान्छेहरू धेरै। अब यहाँ विशेष गरी इभिनिङ वक, अनि त्यसपछि अब घाम हुँदैन नि त, गर्मी हुँदैन, अनि बेलुकातिर चाहिँ एकदम धेरै मान्छेहरू आउँछ।